गोपाल गुरुङले 2039-40तिर यही बुटवलमा आएर यो बुद्ध गुम्बालाई पनि उद्घाटन गरेर जानुभएको। उहाँले किताबमा लेख्नुभएको छ, पश्चिमको गुरुङ मगर साह्रै बैगुनीहरू, त्यसै लेखेको छैन। एउटा खानालाई कुकुरले पनि आफ्नो जीविका धान्न सक्छ, तर आज आएर दुई तिहाई सरकार दिएर पनि उसले विघटन गरिसक्यो। तर पश्चिमको गुरुङहरू, मगरहरू, तमाम मङ्गोल समुदायहरू सबै सुतिरहेको छ। किन? तपाईँ जबसम्म मङ्गोल भन्न डराइरहन्छ, लजाइरहन्छ, तपाईँले अधिकार केही पनि पाउँदैन। त्यही कारणले युग पुरुष अमर डाक्टर गोपाल गुरुङलाई राजनीति भनेको सबैभन्दा झ्याल ढोका खोल्ने चाबी हो भनेर उहाँले लेखेर बोल्नुभएको छ। जबसम्म तपाईँ चेतनशील बन्दैन, कस्तो व्यक्तिलाई भोट हाल्ने भन्ने कुरो तपाईँ खुद आफू स्वयं त्यो अनुमान गर्दैन नि, तपाईँले केही पनि पाउनु हुने छैन। एउटा कहानी, त्यो फले जो रुख त छ राम्रोसँग फलै दिन्न, त्यो नफलेको रुखलाई के गर्ने राखेर त्यसलाई काटेर दाउरा गरेर त्यो आगोमा सल्काएर त्यो खरानी बनाइदियो। किनकि नेपालमा दुईटा वंशजको रेसियलको मान्छे छ, उनीहरूले संविधानमा हामी खास आर्य हो भनेर लेखेको छ। को को पर्छ भनेर क्षेत्री, ब्राह्मण, दशनामी, सन्यासी, ठकुरी भनेर। ठकुरी पनि मामाको छोरी बिहा गर्ने त्यो मङ्गोलमै पर्छ। यो कुरा सोच्नुहोस्। अब रहिगयो, अब 32औं स्थापना दिवस मनाइरहेछ हामी आज। यो पिछले साल हामीले केन्द्रीय सभामा पारित गरेको थियो कि अब विकेन्द्रीकरण गर्ने, किनभने अब पूर्व पश्चिमको मान्छे लामो सफरमा जान धेरै खर्च पनि हुने, अनि हामी प्रदेशलाई दिएको थियो, तर हामीले अलिकति भव्य सभ्य रूपले हामीले यो गर्ने भनेको थियो। तर अहिले कोभिड-19ले गर्दाखेरि अलिकति त्यस्तै माहौल बन्न गयो र अचानकमा जिल्ला जिल्लामा दियो। यो पनि हामीले अलिकति राम्रो तरिकाले गर्ने भनेको थियो, फेरि पनि यो नयाँ कोरोना चाहिँ अब फेरि सुरु गरेछ भनेर फेरि हामी अलिकति फेरि यही जिल्ला सभाका सदस्यहरूले यही गर्ने भन्ने कुरो गरेर अहिले हामी यहाँ आज यो 32औं स्थापना दिवस मनाइरहेका छौँ। यो सङ्गठन भनेको भद्रगोल जेलभित्र जन्मेको सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन, मेनिफेस्टो, घोषणापत्र सबै चिज। हिजो गोपाल गुरुङज्यू गुन्द्रुकको झोल, ढेँडो, परालमा सुतेर कसैले पनि एक गिलास पानी र चिया पनि तपाईँले कसैलाई पनि पुछेन उहाँलाई। उसले पद, पैसा सबै कुरो सर्वस्व हालेर लुट्ने गरी ऊ चाहिँ 80% मङ्गोलको हक अधिकारको निम्ति उहाँ लडेर जानुभयो। उहाँले भनेको, मैले 95% काम गरिसकेको छ, तिमीहरू 5% काम गर्न सक्दैन, अब त्यो भारे भुरे बाहुनसित तिमीहरूले के गर्नु, फाल्न सक्दैन भनेर उहाँले त्यसरी चाहिँ सन्देश दिएर जानुभएको छ। जब हामीले 2072 साल पश्चिममा पश्चिम स्तरीय मङ्गोल सभा रूपन्देहीको प्रथम अधिवेशन गरेको थियो, यही सिद्धेश्वरी प्राङ्गणमा, जब हामी 71 सालमा चौथो राष्ट्रिय महाधिवेशन सुनसरी धरानमा गएको थियौँ, त्योभन्दा पहिले 2055 सालमा पनि गरेको रहेछ इलामको दानाबारीमा भूमिगतको रूपमा, जुन युगपुरुष अमर डाक्टर गोपाल गुरुङले। अनि त्यतिखेर अन्तर्राष्ट्रियबाट सुजन आई हेगन, जुन संयुक्त राष्ट्रको जो विस्कन्सिन विश्वविद्यालय प्रोफेसर हुनुहुन्थ्यो, उहाँ पनि त्यतिखेर त्यो अध्ययनको लागि चाहिँ आउनुभएको रहेछ नेपालमा। किनकि उहाँले अन्तर्राष्ट्रियमा मुद्दा हालिदियो, अनि किन यस्तो भइरहेछ नेपालमा भनेर त्यो अनुसन्धान गर्न, जबकि उहाँलाई चाहिँ भूमिगतको रूपमा उहाँ चाहिँ 5 साल भूमिगतको रूपमा उहाँ जीवन बिताउनु भएको थियो। अनि भूमिगतको रूपमा उहाँ इलामको दानाबारीमा उहाँले त्यो अधिवेशन, पहिलो अधिवेशन गर्नुभएको रहेछ। यहाँ बुटवलबाट त्यतिखेर 13 जना जानुभएको रहेछ। अहिलेको मैले नाम लिँदाखेरि यो जयकुटीको हाम्रो शेरबहादुर गुरुङ दाई हुनुहुन्थ्यो, उहाँ त्यो विनोद गुरुङ भन्ने भैरोमा अस्ति हामी भेट्नुभयो, उहाँहरू जानुभएको रहेछ। तर उहाँहरूले कसैले पनि काम गर्न सकेन। अनि उहाँले त्यतिखेरै बोल्नुभएको रहेछ, पश्चिमको खास गरेर गुरुङ मगरले मेरो दर्शन भिजन 15 टु 20 वर्षमा मात्र बुझ्छ, तब बल्ल मङ्गोल राष्ट्रवाद आउँछ भनेर त्यसरी बोल्नुभएको रहेछ। किनभने इलामको माई पोखरीमा उहाँले भविष्यवाणी गर्नुभएको रहेछ त्यही 55 सालमा नौवटा भविष्यवाणी। लाली गुराँसको पैसा आउँछ, सगरमाथाको पैसा आउँछ, यतिखेर राजतन्त्र जान्छ, हिन्दू राष्ट्र जान्छ, लोकतन्त्र आउँछ, धर्मनिरपेक्ष जान्छ, प्रान्तीय सरकार आउँछ भनेर उहाँले नौवटा भविष्यवाणी बोलेको। अब दुईटा बाँकी छ। अब आज किन यसरी हामी चाहिँ मङ्गोल भन्न तपाईँहरू लजाइरहेछ, डराइरहेछ? किनभने उहाँले कुनै पद पैसा कुनै लालच नगरिकन उहाँ चाहिँ यो दर्शन भिजन छोडेर जानुभएको छ। किनकि उहाँको दर्शन भिजनलाई अन्तर्राष्ट्रियबाटै त्यो सुजन आई हेगनले अनुसन्धान गर्न आउनुभयो। 3 साल फिल्डमा, 3 साल व्यक्तिगत रूपमा, 18 सालपछि संयुक्त राष्ट्र सङ्घले दर्ता दिएको यो सङ्गठन हो 2064 साल माघ 15 गते। आज 13 सालको त्यो भनौँ न, त्यो एउटा टिनेजर पनि होइन, त्यो 13 सालको चाहिँ दौरानमा आज हामी यतिको धेरै पश्चिममा जब 72 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा हामीले भित्रायो। अनि उहाँले भन्नुभएको थियो, हामी चौथो राष्ट्रिय महाधिवेशन जाँदाखेरि अहिलेको हाम्रो वर्तमान मूल सचिव थम्नुबहादुर बुढा मगर हामी 13 जना गएको थियो त्यतिखेर पनि। अनि त्यतिखेर हामी पहिलो दिनमा भेट्नुभयो, बन्द सत्र पनि छिर्यो, फेरि आउने बेलामा पनि भेट्यो। ल अब पश्चिममा नयाँ भाइहरू आयो, अब म एउटा पश्चिममा एक फेटा जान्छु अनि मेरो सपना पुरा गर्नेछु भनेर उहाँले चाहिँ त्यसरी 72 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा भित्राएपछि मै साँडे बनेर रहनु पर्दैन, अब अरूलाई पनि साँडे र नेता बनाउनु पर्छ भनेर उहाँले सम्बोधन गर्नुभयो। म पनि पुरो भएँ, अब मेरो दर्शन पनि अब पुरो भए, मलाई बिदा दिनुहोस् भनेर जय मङ्गोल भनेर उहाँले चाहिँ जब उहाँलाई भित्राएको 3 महिनापछि उहाँ ब्लड क्यान्सर रहेछ, उहाँ अल्का अस्पतालमा निधन हुनुभयो। उहाँ निधन हुँदाखेरि, उहाँ बिमार हुँदा हाम्रो मूल सचिव पनि जानुभएको थियो, म पनि गएको थियो बित्दाखेरि, त्यसमा मेरो मिसेस पनि लिएर गएको थियो। अनि उहाँ एउटा चाहिँ धर्मनिरपेक्ष पद्धति रूपमा उहाँले कुनै कर्मकाण्ड नगर्नु, मलाई ठाडो गरेर गाड्नु भनेर उहाँलाई झापाको भिरकुटी 2, जबकि पिछले फागुनको 24 गते प्रारम्भिक रिसर्च सेन्टर तपाईँहरूले फेसबुकमा आयो होला, र त्यतिखेर उद्घाटन गरे। उहाँले लडेको दस्तावेजहरू, उहाँले खाइलाएको कुरा, उहाँले हिँडेको कुराहरू जम्मै अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई उहाँलाई चाहिँ हस्तान्तरण गरेर जानुभएको रहेछ सबै दस्तावेजहरू। अनि उहाँले मैले मान्छे चिन्नलाई 25 वर्ष लाग्यो, 25 दिन होइन, 25 महिना होइन, 25 वर्ष लाग्यो भनेर उहाँले भन्नुहुन्थ्यो अरे। यो दर्शन चान्चुनी दर्शन होइन। तपाईँहरू आज बाहुनीको राजनीतिमा लाएर त्यो एमाले काङ्ग्रेस भन्छ नि, केही हुनेवाला छैन यहाँ। अब सरकार बनाउनलाई 2/3 सरकार दिएको, अब गरेर खाऊ भनेर पनि भन्न सक्दैन उनीहरूले भनेपछि अब केही हुनेवाला छैन। अब हामीले सबै कुरो चाहिँ अब चारवटा चिज छ। अब मङ्गोल मूलवासी लेख्नु छ, अब चुनाव पनि घोषणा गरेछ। हेर्नुहोस् है तपाईँहरू, अब विचार गर्नुहोस् कार्यकर्ताहरू जति पनि छ, हामी आज 32औं स्थापना दिवस मनाइरहेको छौँ र नयाँ साल पनि, किनभने यो भद्रगोल जेलभित्र खुलेको सङ्गठन हो। तपाईँले अब मङ्गोल मूलवासी लेख्ने, दोस्रो आराष्ट्रिय झन्डा, त्यो झन्डा भनेको विश्व हिन्दू महासङ्घको झन्डा हो। त्यो भारतबाट भागेर आउँदाखेरि बाहुनले लिएर आएको हिन्दू राजा पृथ्वीराज चौहानको आखिरी झन्डा हो त्यो भारतको। अनि तपाईँको राष्ट्रिय जनावर, हिजो हाम्रो पुर्खाले खाइरहेको त्यो राष्ट्रिय जनावर, त्यो चिज बदली गर्नु छ। अनि विक्रम सम्वत, त्यो चार चिज छ। अबको चुनावमा हाम्रै जस्तो अनुहारको बाहुन छेत्रीले उठाउँछ, तपाईँहरू झुक्किनु होला फेरि, ए यो पनि त मङ्गोलै हो भन्ला फेरि। त्यसले सक्छ सक्दैन अब मूलवासी मङ्गोल लेख्न? अब राष्ट्रिय जनावरलाई बदली गर्न सक्छ सक्दैन? राष्ट्रिय झन्डा बदली गर्न सक्छ सक्दैन? विक्रम सम्वत क्यालेन्डरलाई बदली गर्न सक्छ सक्दैन? किनभने त्यो जम्मै अराष्ट्रिय चिज हो। त्यो चाहिँ तपाईँहरू नझुक्किनुहोस्। अब तपाईँ कार्यकर्ताहरू अब गाउँ गाउँमा जानुपर्छ, किनभने बुद्धलाल मेचेज्यूले भन्नुभइसकेको छ, हाम्रो प्रेसिडेन्टले, अहिलेको वर्तमानले प्रेसिडेन्टज्यूले 25 सालमा बाहुनवाद सब सखाप हुन्छ भनेर। त्यो त्यसै बोलेको छैन। हेर्नुहोस्, यो रहस्यमय लडाइँ छ। अब नेपालमा अब धेरै दल पनि हुँदैन। मैले भनिहालेँ, हाम्रै अनुहारको अब बाहुन छेत्रीले उठाउँछ, तपाईँहरू झुक्किनुहुन्छ होला। अब उनीहरूको चुनाव चिन्ह पनि छैन फेरि। अब निर्वाचन आयोगले कस्तो चुनाव चिन्ह दिन्छ? हाम्रो त कुखुरा भाले हो। अब तपाईँहरूले भन्छ होला, यो त धेरै सालदेखि यो राष्ट्रिय झन्डा कसरी अराष्ट्रिय भयो? हाम्रो भनेको यो प्रस्तावित राष्ट्रिय झन्डा, यो पहेँलो तपाईँको बुद्ध जन्मेको देश हो। हाम्रो पाँच क्रान्ति, अहिले पाँच क्रान्ति छैन हाम्रोमा।
राजनीति छैन हाम्रो हातमा। जसले राजनीति चलाउँछ उसको हातमा आर्थिक हुन्छ। तपाईँ आर्थिक भए तपाईँ यस्तो अभावग्रस्त हुन्थ्यो? किन बेचिएछ हाम्रोलाई? त्यसपछि शैक्षिक, हाम्रो शिक्षा नै नीति नै ठिक छैन यहाँ। त्यसपछि धार्मिक, त्यो धार्मिक चिज पनि छैन। अनि सामाजिक सांस्कृतिक क्रान्ति, त्यो 5 क्रान्तिको लागि चाहिँ गोपाल गुरुले लडेको। त्यही कारणले त्यो 5 क्रान्तिभित्र हटाउने अबको विधिको कानुन बन्छ। अनि त्यो पुरै त्यही फेरि थोप्ला थोप्ला छ, निग्रो पनि बस्न सक्छ नेपालमा। बाहुन छेत्रीलाई पनि बाँच्ने अधिकार छ, 20% उसले पाउँछ, हामी 80% नै फेरि। तर त्यो 5 क्रान्तिभित्र चाहिँ अटाएर चाहिँ उहाँहरूले त्यो काम गर्नुपर्छ। जस्तो अहिले चाहिँ हिन्दूको कानुन लगाएर उनीहरूले जुन गाई काट्यो भने 3 साल जेल हाल्छ नि, त्यो कानुन अब बन्द हुन्छ। अब त्यो 5 क्रान्तिभित्र चाहिँ अटाउने खालको विधिको कानुन बन्ने हो। त्यो त्यही कारणले तपाईँहरूले यो विचार गर्नुहोस्। अब यो हामीले यो प्रस्तावित हो, उनीहरूबाट पनि आउन सक्छ, तर यो प्रस्तावित राष्ट्रिय झन्डा हाम्रो हुनेछ। अब जनावर हाम्रो के भनेछ भने मृग, किनभने त्यो भन्दाखेरि त भने मृगको मासु पनि खान्छ। अस्ट्रेलियामा पनि त कङ्गुरु राष्ट्रिय जनावर छ भने मासु त खान्छ नि, त्यसको पनि त खुब सीमित होला भोलि विधिको कानुन बनाउँदाखेरि। त त्यसरी हामीले यो 4 चिज तपाईँहरू अब हाम्रै अनुहारको आउँछ तपाईँको भोट माग्नलाई। हाम्रो चाहिँ कुखुराको चुनाव चिन्ह भाले हो, त्यही कारणले यो भाले चिन्ह तपाईँहरू आज भनिरह्यो होला बाहुन छेत्रीको हातमा छ सबै कुरो, ए कसरी चाहिँ बाहुन छेत्री यसो। हामी उसको नीतिको विरोध गरिरहेको छौँ, उसलाई कुनै भगाउने भन्ने पनि छैन। उनको ककसिया थियो, रसियाले लैदियो, भारत पनि होइन नेपाल पनि होइन, तर सुध्रेर आउँछ भने मैले गरी खाने दिन्छु भनेर गोपालजीले भन्नुभएको छ 12 बुँदे सम्झौतामा। त्यही कारणले अहिले जति पनि भएस आउँछ 12 बुँदे सम्झौता नै सबभन्दा खराब भन्छ उनीहरूले। किनभने अन्तर्राष्ट्रियमा गोपाल दाईले यो देश कसको हो तपाईँहरूले प्रश्न पर्यो, होइन भने बाहुन छेत्रीलाई 3 महिनामा मैले खतम गराइदिन्छु भन्दाखेरि कोपी अन्नान महासचिवले होइन के छ तपाईँको भनेर त्यो अस्तित्व खोज मङ्गोलमा डाक्टर पिएचडी गरेर त्यो किताबको अनुसन्धान गरेर नेपालमा उहाँलाई यो मान्छे जातीय सोचवाला छ कि धार्मिक सोचवाला छ कि कम्युनिस्ट सोचवाला छ कि राजा सोचवाला छ, यो 4 चिजबाट ऊ चाहिँ फुक्को हुनुपर्छ एकदम। त्यही कारणले उहाँले चाहिँ धर्मनिरपेक्ष उहाँले घोषणा गरेको। गोपाल गुरुले हिजो आफ्नो पद पैसा सबै सर्वस्व हानेर लुट्ने गरी उहाँले त्यत्रो त्याग तपस्या गर्यो। त्यही कारणले हाम्रो 72 को संविधान हाम्रो नाममा आएको छ, 7 पल्ट संविधान बनाएको छ, 6 पल्ट यो सङ्गठनले चुनाव लडेको छ। यो कहिले कहिले लड्यो त्यो धेरै भन्नु पर्दैन तपाईँहरूलाई। अब 6 पल्ट लड्यो, 7 पल्ट संविधान बनायो, तर 7 पल्ट संविधानमा नलेख्दाखेरि चौथो राष्ट्रिय महाधिवेशनमा बाहुन छेत्रीलाई खेद्नुपर्छ भनेर डाक्टर गोपाल गुरुले भन्दाखेरि बाहुन छेत्रीकोमा निध हराम भयो। जबकि संविधानको प्रस्तावना 1 मा लोकतन्त्र, संविधान, धर्मनिरपेक्ष, प्रान्तीय, यो कुनै पनि कुनै दल आए पनि 3/3 आए पनि ऊ चाहिँ बदली गर्न सक्दैन। हिन्दू राष्ट्र चाहे रगतको खोला बगोस् त्यो आउँदै आउँदैन। अब यो 2021 1 जनवरी हो आज। अब अन्तर्राष्ट्रिय खुफिया एजेन्सीले एउटा नयाँ रुल बन्दैछ, अब त्यो नियममा संसार चल्नुपर्छ। यो त्यसै बोलेको छैन, संयुक्त राष्ट्र सङ्घले यो बताएको कुरा हो जुन प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले सामाजिक सञ्जालमा मेसेज फालिरहनु भएको छ। अब अमेरिका दुई भाग भयो, झन्डा फ्याक भयो। अब अमेरिकाले चाहिँ क्रिस्चियन देशले नेतृत्व गर्छ भने इजरायली र भारतमा बिग्रेको जनजाति र नेपालको बिग्रेको बाहुन छेत्री जनजाति यसले अलग तरिकाले उनीहरूले फेरि चल्छ, किनभने यो चाहिँ एकदम रहस्यमय लडाइँ छ। त्यही कारणले जुन तपाईँहरूले ट्राफिकहरूमा हेर्नुभएको छ चोक चोकमा त्यहाँ एउटा चिप्स छ, चाइनाको खिलाफमा बोल्ने मान्छे अब 10-15 वर्षपछि त्यो मान्छे पनि रहन्न। यो ख्याल गर्नुहोस्। तपाईँको मोबाइलमा सेन्सरहरू छ, चिप्सहरू छ, तपाईँ चाइनाको खिलाफमा मान्छे बोल्ने अब रहन्न। चाइना पावरफुल भएर आउँदैछ संसारमा। दुईजना छ अब चाइनाको जुन कम्युनिस्टको चाहिँ घोषणापत्र च्यात्नेवाला थियो, तर तिनीहरू अब मर्नेवाला छ। अब पूर्ण चाहिँ 22 सालमा उनले त्यो लोकतन्त्र स्वीकारेर 24मा अब विश्वलाई उसले चाहिँ नेतृत्व गर्दैछ। अब एसिया भुवन नै मङ्गोलको हो। अब भारत पनि त्यस्तै चाहिँ जुर्मिरहेको छ, किनभने भारतमा पनि स्वतन्त्र हुन्छ। भारतमा पनि तपाईँको 85% मूलवासी छ भने नेपालमा पनि 80% भनिरहेछ हामीले। तर हाम्रोबाट बनाएको 8% छ। फेरि कार्की, खड्का, बस्नेत, कुँवर, बुढाथोकी, रोका मगर यो जम्मै हाम्रैबाट बनाएको हो। त्यसैले तपाईँहरूले यो विचार गर्नुहोस्, अब मङ्गोललाई खोजी खोजी भोट हाल्ने दिन समय आएको छ भनेर मेसेज फालिरहनु भएको छ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले।